यो चाहिँ मेखे है, मेखे।
1 गते जस्तो दिन 1 गते मौसम अलिकति जस्तो हुन्छ नि क्या।
यता चाहिँ जेरी नै जेरी, जेरी नै जेरी पनि 200 रुपियाँ केजी रहेछ। यो बैगुनहरू चाहिँ चढायो भने रोगहरू घाउ खटिराहरू जान्छ अरे, मुसाहरू जान्छ अरे भन्ने। फेरि पनि हामीले 5 केजी किन्यौँ, कति 180 रुपियाँ केजी, सस्तो पायौँ। ए ससेट खान आँटेको हामीले चाहिँ ससेट। यतिको चढ्नु पर्ने चाहिँ हुन्छ है, 9 जना सफारीमा 9 जना चढ्नु चाहिँ पर्ने हुन्छ है। हेलो एभ्रिवान, नमस्ते, welcome. फेरि पनि स्वागत गर्दैछु हजुरहरूलाई मेरो युट्युब च्यानलमा नयाँ भिडियोको साथमा। अनि टाइटल थम्बनेल हेरेर पनि थाहा भइसक्नुभयो होला भिडियोमा चाहिँ के हुन्छ भनेर। अनि आज चाहिँ वैशाख 3 गते हो। वैशाख 3 गते चाहिँ ट्याङ्रा मेला लाग्छ क्या, त्यो चाहिँ इटरीमा लाग्छ जहिले वैशाख 3 गते, वैशाख 3 गते लाग्छ। अनि पोहोर पनि गएको थियौँ, अनि यसपालि पनि नजाने भनेको, फेरि भान्जीहरू जाने अरे, अनि भान्जीहरू दिदीहरू जाने भनेर अनि जान लागेको। त्यही पनि अहिले कति अलरेडी 1 बजिसक्यो। अब हेरौँ कस्तो हुन्छ। पोहोर चाहिँ गर्मी भएर, एकदम गर्मी भएर हामी चाहिँ छिटै फर्केको थियौँ। अनि यसपालि कस्तो हुन्छ अनि भिडियो अन्तिमसम्म हेर्नु होला, स्टे ट्युन। यत्तिको चलिदिनु पर्ने हुन्छ सफारीमा। इटरीबाट अब फेरि जानुपर्ने
ट्याङ्रा मेला 20 वर्षपछि भन्न,
20 वर्षपछि अरे यसको चाहिँ।
20 वर्षपछि।
तिमी त आएको त छैन होला, उसको चाहिँ फर्स्ट टाइम अरे होइन। अनि अब जानु इटरीदेखि त नजिकै पर्छ नि त, तर सकेनन् अरे यिनीहरूले। त्यस साह्रो है, पहिला म यत्रो भारी सब्जी बोकेर हिँड्नु बजारसम्म जानु पर्थ्यो,
घाम छ नि त।
अनि सफारीमा नि हामीले चढ्न भने कसले चाहिँ चढेर पैसा कमाउने
अहिले यहीँको यहीँ पनि त्यहीँ गएर पनि चढ्न सकेनन्। अनि हामीले नचढे कसले पैसा कमाउने भन्छ।
भन्ने
हामी चाहिँ आउने बित्तिकै उखुको जुस खान आँटेको, 100 रुपियाँको 3 गिलास दिने अरे विथ डिस्काउन्ट।
सस्तो पाएको भन्न।
तिमी पनि खाने नखाने? यिनीहरू उखुको जुसहरू खाँदैन त, यिनीहरू के खान्छन् थाहा छ?
सबै दाँत किराले खाइबक्छ क्या,
कोल्ड ड्रिङ्क्सहरू खान्छन्, कोल्ड ड्रिङ्क्स।
दाँत किराले खाइबक्छ क्या सबै।
आयो आयो गुलिया
खाने
खोइ रचना त प्यात्त भएर बसिरहेको थियो अरे त नि।
म चाहिँ
100 रुपियाँको 3 गिलास भनौँ भरे यत्रो गिलास देखाएर भरे गिलास चाहिँ यत्रो सानो अरे क्या। म त तर एक गिलास थपी माग्यौँ, ठिकै भयो। हाँ के भयो त नि हेर्दाखेरि बाल हामीलाई बाल। अनि यहाँ चाहिँ पहिला पहिला थुप्रो चल्थ्यो क्या हाम्रो गाउँबाट, थुप्रो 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 आउँथे। हामी चाहिँ सानो सानो थियौँ त्यतिखेर चाहिँ। यहाँको स्पेसल चाहिँ जेरी हो क्या, मेन चलेको चाहिँ जेरी हो, सस्तो सस्तो पाउँछ, सुन्निएन पनि होला।
यही हो, यही हो मेला, यही हो, यति नै हो।
जेरीहरू हो क्या, अँ यिनीहरू नै हो चप्पलहरू। त्यो चप्पल त दामी दामी रहेछ त हौ। जेरी हो क्या यहाँको मेन चाहिँ जेरी हो। अनि एउटा मन्दिर छ यहाँ चाहिँ, मन्दिरमा चाहिँ लौकाहरू चढाउँछ, ए लौका होइन बैगुन चढाउँछन् क्या।
यता ल्याएर उयो चाहिँ यति भात खाएर आएको मान्छे कहाँको बैगुन चढाउनु?
हाँ बैगुन त नचढाउने अब भात खाएर होइन, तर बिहानै आउनु पर्थ्यो। यहाँ बैगुन चढाउँदाखेरि चाहिँ घाउ खटिराहरू जान्छ अरे क्या, घाउ खटिरा अनि लुतोहरू जाने ऊ छ क्या, पहिलादेखि नै चलन छ। अब तपाईँहरू पनि अब यति लुतोहरू घाउ छ भने मुसाहरू छ भने चाहिँ तपाईँहरू चढाउनु है।
बैगुन नबिकेर त्यहाँ बैगुन चढाउने ठाउँ बनाएको किन?
यहाँ चाहिँ त्यस्तो छ। यहाँनिर यस्तोहरू पनि रहेछ, बुनचक।
तैँले उयो यस्तो चिन्डो भनेको, यस्तो भनेको, यस्तो चिन्डो सानो सानो भनेको कि यत्रो ठुलो भनेको?
अँ त्यस्तो मैले चाहिँ अर्को झोलै भनेको कि, अनि त्यो देऊ कता कता हरायो हाम्रा साथीहरू चाहिँ। यहाँ चाहिँ अब अलिक भिडभिड हुँदै गयो, मन्दिर छ नि त उहाँ पर, त्यही भएर अलिक भिडभिड हुँदैछ।
सबै छ बङ्गालमा।
यहाँ त पोहोर त यत्रो पुल पो उयो पो लागेको थियो त, गट्टङ टङ टङ।
खेल पनि रहेछ हौ पर।
सेलहरू कति थियो, यहाँ छैन रहेछ। ल अब यता चाहिँ मन्दिर होला, यता हामी चाहिँ यताबाट आएको थियौँ पहिला आउँदा चाहिँ। ल मन्दिर जाने होला नि त होइन। औ जेरी, यहाँको त जेरी हो क्या मेन चाहिँ, पहिलादेखि नै जेरी चाहिँ एकदम चलेको हो। धुलो उत्तिकै, गर्मी उत्तिकै। पहिला नै हामी एकपल्ट आउँदाखेरि म बाघा बाघ भएको ग्यास पड्केछ। के छ काका? ठिकै छ। ऊ दिदीहरूसँग आएको। औ चढाउँछन् यहाँ चाहिँ बैगुनहरू।
समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै उहाँलाई चाहिँ सोचेर दर्शन गर्न आउनुभयो।
ए ए
यो सबै
ए यो बैगुनहरू चाहिँ चढायो भने रोगहरू, घाउ खटिराहरू जान्छ अरे, मुसाहरू जान्छ अरे भन्ने चलन छ पहिलादेखि नै। यता पनि छ, यता यता।
लु किन्नु न त।
यहाँ हामीले पनि यो बैगुनको सेट चढाउन लागेको। अनि हामीले सोच्यौँ कुन चाहिँ भगवान्ले खाना खाएर चढाउनु हुँदैन भनेर भन्छ भन्ने मनमा भएर चढायौँ। चढाउँदा यहाँ चाहिँ यत्रो भएको छ। के गर्न आँटेको? पूजा सुजा गरेर हामी चाहिँ फर्क्यौँ। एकदम गर्मी छ। कुल्फी कुल्फी भन्दैछन् हौ। कुल्फी
आउनु न त, पिङ खेल्छौँ हामी तिनजना जति।
तिमी पनि पिङ खेल्ने? यहाँ चाहिँ निःशुल्क पानी, खाने पानी अनि उयो पनि रहेछ यो व्यवस्था, जाँच पनि। यता चाहिँ जेरी नै जेरी, जेरी नै जेरी पनि 200 रुपियाँ केजी रहेछ। ठिकै हो, 200 रुपियाँ केजी अरू बेला भन्दा त। अनि उहाँ पर चाहिँ प्रेसर जाँच्ने होइन फ्रीमा, अनि चिसो पानी रहेछ, त्यो चाहिँ गुड लाग्यो। औ गर्मी चाहिँ एकदम धेरै छ। हाम्रो टिमहरू कता कता हरायो। तिमीले पाद्यौ? प्वाक प्वाक गरेर त। यस्तो पनि किन्न सक्नुहुन्छ। प्वाक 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 प्वाक। यो चाहिँ के रहेछ? चिट्ठा, चिट्ठा रहेछ। ओ पर चाहिँ उयोहरू पनि रहेछ खेल्ने।
कान्छा बाजेहरू गयो, कान्छा बाजे हो।
को बाजे हौ? कस्तो मजाले यो चाहिँ पनि रहेछ यहाँ। तारी खाने अरे यहाँ।
कति यो? के को 90 रुपियाँ हौ? यसमा डेढ जान्छ। हामी
एक लिटरमा 90
60को मात्रै।
तारी। त्यो चाहिँ के को बनाएको हौ है?
उयो गाउँले त राम्रै भयो त।
म त कस्तो गनायो,
कस्तो मन पराउँछ यार, पिँधी जान्छ होला।
म त गनाएर साह्रो गनायो।
फ्रिजमा राखेर झन् खानुपर्छ, कस्तो मिठो।
पिछा पेर्नेहरू न हट्छ अरे अनि खाने अरे। यसरी खानु बसिरहेछन् हाम्रा मित्रहरू चाहिँ। तिमी चाहिँ किन भोक्क परेको भुके पाउरोटी जस्तो? अनि यस्तै त हो त नि मेला त। अनि ए ससेट खान आँटेको हामीले चाहिँ ससेट। यो चाहिँ 100 रुपियाँ प्लेट अरे। कस्तो लाग्यो रिभ्यू पनि दियो होला।
तातो छ होला है।
कस्तो छ? धुवाले पनि गनाएको छ।
भिडियो बनाउँदा खाइसकेपछि क्या हो? भिडियो बनाउँदा खाइसकेपछि क्या हो?
यहाँ त रक्सी मात्रै रहेछ हौ। कस्तो लाग्यो? अचारले गर्दा मिठो भयो है। यो चाहिँ अर्को प्लेट हो, एक प्लेट चाहिँ खाइसक्यौँ।
दुईटा मात्रै दिन्न, एउटा नखाने।
चिप्लो न,
यो चाहिँ मेखे है, मेखे।
कालो देखियो।
साह्रो त छ त नि।
अँध्यारो भएर यहाँ सुरेशलाई अलिक कालो देखेको छ, तर रियलमा गोरो हुन्छ।
अब चाहिँ बेलुका बेलुका भयो, ओभर भिड छ, ओभर भिड। बेलुका बेलुका चाहिँ भिड हुँदो रहेछ। मान्छेहरू पनि नजिक नजिककोहरू होला, सबै आएको होला। हामी चाहिँ फर्क्यौँ जेरी किनेर। जेरी पनि हामीले 5 केजी किन्यौँ, कति 180 रुपियाँ केजी, सस्तो पायौँ। 180 लिएर जाने ल गरेर 200 भन्दै थियो, 180ले किनेको। अनि हामी चाहिँ फर्क्यौँ। अब तल यहाँ बुधबारे बजार पनि लाग्छ नि त, त्यहाँ पनि जाने भन्दैछन् दिदीहरू। Let's see, हेरौँ बुधबारे बजार जाने भन्दैछन्। सस्तो सस्तो रहेछ, कहाँ कहाँ गएछन् पूजाले किन्ती भनेको त ठिक्कै यो आइपरेछ। के को हो? सस्तो राम्रो रहेछ, 350 घरेलु।
पैसा छैन होइन?
मैले पूजाले किन्थ्यो होला हौ भन्ने भनेको त भरे यही पो छान्दै रहेछ। हो, यतिको चढ्नु पर्ने चाहिँ हुन्छ है, 9 जना सफारीमा 9 जना चढ्नु चाहिँ पर्ने हुन्छ है काख काखमा। अब के गर्नु, हाम्रो एउटा ग्रुप चाहिँ ठुलो भएपछि यतिको त चढ्नै पर्यो नि त। भिडभाड पनि त्यत्तिकै साह्रो बेलुका बेलुका त। होलसेल 100 रुपियाँमा गएको है हामी चाहिँ, होलसेल 100 रुपियाँमा। धेरैजना जाँदा फाइदै हुन्छ, अलिक होलसेलमा जानुहोस्। हामी चाहिँ बजार आइपुग्यौँ, बुधबारे बजार इटहरीको। यहाँ चाहिँ अलिक बी केयरफुल हुनुपर्छ, किनभने चोरी हुन्छ। एकजना हामीसँग पहिला एकजना भाउजू आउनुभएको, मोबाइलै चोरिदिएर लगेको। यहाँ चाहिँ सब्जी पसल रहेछ। के सब्जी ल्याएर कसरी हो खरबुजा? नन्दतरी लाने भन्नु, नन्दतरी खरबुजा लाने भन्नुभएको होइन? 30 रुपियाँ केजी अरे लाने, 30 रुपियाँ केजी अरे। अरूलाई सोध्नु नि त, अरूतिर पनि छ। आऊ सबै, अब आएपछि घुमौँ न एक राउन्ड, एक राउन्ड घुमौँ न आएपछि। अब आइ त हाल्यौँ, सबै घुमौँ न। के सोध्यो? ए केजीको 100। अनि उहाँ फेरि झर्नु अनि उहाँ फेरि धर्नु नझर्नु? त्यसो भए सस्तो सस्तो हुन्छ भन्दै सोध्दै मात्रै हिँड्नु। त्यो त मिठो हुँदैन है खरबुजा। उहाँ रहेछ त उयो उस्तै हो, आधी किलो 40 अरे।
आधी किलो 40 यहाँ कसरी भनौँ? 30 रुपियाँको आधी किलो आउँदैन।
म पनि आधी किलो लानु पऱ्यो, म पनि आधी किलो लानु पऱ्यो क्या, 30 रुपियाँको आधी। कलिलो कलिलो लानुपर्छ क्या, सबै बोक्रैसँग खानु मिल्छ।
छान्न त।
यस्तो यस्तो छान्नुपर्छ क्या नन्दतरी, लुते उयो सानो छान्नु क्या, भित्र गुदी फाल्नु पर्दैन नि त। यस्तो
सानो आधी किलो
आधी किलो जोगिदिनु त यसमा, फेरि अर्को पनि आधी किलो लान्छु म पनि।
म त मरेँ हौ टाटा दुखेर। के भयो होला? यहाँ बोकेको मलाई त्यस्तो भइसक्यो, छिटो निक्लेर गइहाल्नु भनेको म त। यहाँ आउनु भएकोलाई गर्नु हुँदैन। कसलाई बाँसुरी चाहिँ कसले किन्यो?
हामी चाहिँ इटहरी बजार घुमेर पनि अब मच्छी बजार जाँदैछौँ। मच्छी बजारमा अब पाउँछ कि पाउँदैन, let's see के के पाउँछ। के के नाटी छ? 200मा माग्दैछ। कतिसम्म आउँछ? 250मा आउँदैन?
ल नलाउनु त्यसो भए।
यहाँ चाहिँ मछली मार्केट, मछली मार्केट। पैया माछा लाने क्या आइज नि। घुङ्गीहरू पाउँदो रहेछ। अहिले त अलिक भिड छ। पैया माछाहरू त छ। कसरी यो पैया माछा? 150ले आउँदैन? उहाँ सोध त।
कुइसकेको होला सबै छ।
राम्रो हौ। कुन माछा हो? झिङ्गे माछा हो? ए कैँची माछा अरे।
हँ?
कसरी यो कैँची माछा चाहिँ?
हो यस्तो चाहिँ लैजा न बरु।
यो त म त हामी चाहिँ च्याङ्रा बजार घुमेर पनि यता इटहरी घुमेर पनि आइसक्यौँ। अब चाहिँ घर जान लागेको। अनि एकदम पेलात्त भयो, कोही के के नकिनिदिएर रिसाउने, भुक्क पाउरेटी हुने, कोही चाहिँ के हुने, यो केटाकेटीसँग आउनु पनि साह्रै झ्याउ क्या, कोही के नकिनिदिँदा पनि रिसाउने। अनि हामी चाहिँ फर्क्यौँ। अनि भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र आउने भिडियोमा भेट्ने बाचा गर्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसिराख्नुहोस्, बाँचिराख्नुहोस्। बाई।